नमस्कार अनि स्वागत गर्न चाहन्छु म प्रस्तोता सबीको तर्फबाट। आज मैले यहाँलाई सुनाउन गइरहेको लोककथाको शीर्षक रहेको छ बाबाजीको रिस, जसलाई सङ्कलन गर्नुभएको छ रेवती राज भण्डारीज्यूले। आउनुहोस् कथा सुनौ है त। एउटा देशमा राजा बस्ने दरबार नजिकै एउटा ठुलो वन थियो। त्यो वनमा एकजना बाबाजी कुटी बनाएर बसेको थियो। त्यो बाबाजी सधैँ भिक्षा माग्न सहरमा आउँथ्यो। वनबाट सहरभित्र पस्न राजाको दरबार भएर जानु पर्थ्यो। बाबाजी भिक्षाका लागि सहर पस्दा दरबारनिर पुग्यो भने दरबारको ठुलो ढोकामा उनले लौ तलाई लौ तलाई भन्दै लात्तीले चारचोटि हान्थ्यो अनि मात्र सहर पस्थ्यो। तर फर्केर आउँदा भने त्यही बाटो आए पनि केही नगरी सरासर आफ्नो बाटो लाग्थ्यो। बाबाजीले यसरी लात्तीले हान्ने एक दिन होइन दुई दिन, सधैँ त्यही चाल। बाबाजी भएर होला ढोकामा बस्ने पाले पहराहरूले पनि उनलाई केही भन्दैनथे। यसरी त्यो बाबाजीले सधैँ राजाको ढोकामा चारचोटि लात हानेर जाने कुरा राजा कहाँ उजुर पुग्यो। राजाले त्यस बाबाजीलाई केही नगर्नु र समातेर यहाँ ल्याउनु भनेर हुकुम दिए। राजाकै आदेशअनुसार एक दिन बाबाजीले राजदरबारको ढोकामा लाताले हानिरहेको बेला उनलाई समातेर राजा समक्ष हाजिर गरायो। यसरी बाबाजीलाई समातेर ल्याएको देख्न साथ राजाले बडो आदरपूर्वक प्रणाम गरे अनि आसनमा बसालेर दरबारको ढोकामा किन सधैँ लात्तीले हान्नुहुन्छ भनेर कारण सोधे। तुरुन्तै त्यो बाबाजीले अलिकति पनि नडराई र सङ्कोच नमानी भन्न थाल्यो, राजा बस्ने दरबार भनेको हामी सम्पूर्णको देश बराबर हो। राजा सम्पूर्ण जनताको प्रतिनिधि भएकोले हाम्रो देशमा बस्ने चार प्रकारका मानिसहरूलाई मसँग भएको रिस त्यस्ता मान्छेलाई खोजेर देखाउन सकिन र यहाँ आएर रिस खनाएको हुँ। मैले लात्तीले हानेको सबैभन्दा पहिले जसले विवाह गरेर पठाएकी तरुणी छोरीलाई घरमा नपठाइकन आफूसँगै राखी छाड्छ। दोस्रो लात विवाह गरिसकेपछि तरुणी स्वास्नीलाई माइतमा धेरै दिन राख्नेलाई, अनि तेस्रो लात भने आफ्नो हातखुट्टा बलियो भएर पनि सधैँ अर्काको भरमा बस्नेलाई, र सबैभन्दा पछिल्लो चौथो लात भने आफूसँग धनदौलत भएर पनि चाहिँदो मात्रामा साथमा नराख्नेलाई। यसरी बाबाजीले सधैँ लात्तीले हान्न आएको त आफूलाई उपदेश दिन पो रहेछ भन्ने कुरा बुझेर राजा साह्रै खुसी भए। अनि राजाले बाबाजीलाई दान दक्षिणा दिएर बडो आदरपूर्वक विदा गरे। यसरी बाबाजी गइसकेपछि उनले हानेको एक लात आफूलाई पनि लागेको जस्तो भएर राजाको मनमा घोचे जस्तो भयो। त्यस राजाले अर्को देशको राजाकी छोरी राजकुमारीसँग विवाह गरेका थिए। उनकी श्रीमती एक्लै छोरी भएकोले विवाह गरी पठाइसकेपछि पनि छोरीलाई माइतमा नै राखेका थिए। तिनी राजकुमारी धेरै जसो समय आफ्नो बाबुआमाको घरमा बिताउँथिन्। यसरी उनी आमा बाबुको घरमा जाँदा कम्तीमा पनि 6 महिना नबसी फर्किन्नथिन्। अनि फर्केर आएको 1-1.5 महिना बित्न नपाउँदै फेरि माइतबाट बोलाउन पठाइहाल्थ्यो। अनि ती राजकुमारीलाई माइतबाट बोलाउन पठाएपछि नक्कै हुँदैन थियो। यसरी बोलाउन आउने मान्छेलाई खाली हात उनी कहिले पठाउँदिनथिन्। यस्ता घटना धेरैचोटि घटिसकेका थिए। पहिले त राजाको मनमा केही शङ्का थिएन, तर जब बाबाजीले लात्ता हानेको कारण थाहा पाए तब राजाको मनमा त्यो लात्ता आफूलाई पनि लागेको भएर मनमा साह्रै खल्लो भयो। त्यसपछि राजाले तुरुन्त रानीलाई लिन आफै ससुराली जाने विचार गरे, तर कसैलाई पनि भनेनन्। एक दिन राजा 2-4 दिनका लागि बाहिर घुम्न जान्छु अनि 1-1.5 महिना पनि लाग्न सक्छ भनेर घरबाट निस्केर गए। ती राजाका दाँतहरू सबै हिराका भएकाले उनलाई सबैले सजिलै चिन्दथे। त्यसैले राजाले घरबाट निस्केपछि आफ्ना सबै दाँतहरू राम्ररी छोपेर लुकाए अनि भेष बदलेर कसैले नचिन्ने गरेर हिँडे। यसरी जाँदा जाँदा उनी आफ्नो देशको सिमाना नाघ्नु अघि त्यही बास बसे। त्यो बास बसेको ठाउँ साह्रै डरलाग्दो रहेछ। त्यो ठाउँमा पैसावालाहरू बास बस्न आयो कि तिनीहरूको सारा सम्पत्ति लुटेर अनि ज्यान लिएर लास समेत बेपत्ता पारिदिँदो रहेछ। राजालाई आफू बास बसेको ठाउँ यस्तो छ भन्ने कुरा पत्तो थिएन, तर उनले यस इलाकामा नराम्रा घटनाहरू बारम्बार भइरहन्छ भन्ने हल्ला सुनेका थिए, तर कुन ठाउँ हो भन्ने कुरा उनलाई पत्तो थिएन। जति नै पत्ता लगाउने कोसिस गरे पनि पत्ता लाग्न सकेको थिएन। दैव संजोग राजा बास बसेको घर पनि त्यस्तै ठाउँ पो रहेछ। राजाले आफ्नो भेष बदलेर गए पनि उनी एकदमै पैसावाल जस्तो देखिन्थे। उता आफ्नो घरमा मोटो खाटो भेषधारी शिकार बास बस्न आएको देखेर घरधनी भने साह्रै खुसी भयो। उनले आफ्नो ग्राहक भेषधारी राजालाई राम्ररी खुवाई पियाई गरी सुत्नका लागि सफा सुग्घर ओछ्यान लगाएर तन्ना कसिदिए। अनि खाना खाएर बेलुकी सुत्नका लागि कोठामा आएका राजाले सफा सुग्घर गरी चटक्क परेको ओछ्यान देखे। उता राजाको मनमा भने आफ्नो हातखुट्टा बलियो भएर पनि अर्काको भरमा बस्नेलाई बाबाजीले लात हानेको सम्झना आयो। अनि राजाले ओछ्यानमा पल्टनु अघि ओछ्यानलाई टकटकाए र ओल्टाइ पल्टाइ गरेर हेरे। त्यतिकैमा राजाले ओछ्यानमा अलि बल गरेर थिच्दै गरेर हेर्दा त्यो ठाउँ भाँसियो र ओछ्यान खाल्टोमा खस्यो। यो देखेर राजाको जिउ सिरिङ्ग भयो र उनले खाल्टोमा हेरे। त्यो निकै ठुलो देखिन्थ्यो। सुत्नु अघि यसरी नजाँचेको भए राजाको मृत्यु पुग्थ्यो होला। त्यस ठाउँमा पैसावाल जस्तो कोही बास बस्न आयो कि त्यही खाल्टोमाथि लट्ठीका छिटिम्टा राखेर त्यहाँ चिटिक्क पारेर ओछ्यान लगाइन्थ्यो। अनि त्यस ओछ्यानमा सुत्ने मान्छे खाल्टोमा खस्थ्यो र उसँग भएका सारा धन सम्पत्ति लुटेर उसलाई त्यही मारिदिने रहेछ। धन्न राजाले बाबाजीको अर्ती सुनेर आफ्नो ज्यान जोगाए। त्यसपछि राजाले जोगीको भेष धारण गरेर त्यहाँबाट भाग्न सफल भए। जोगीकै भेष लिएर राजा ससुराली देशमा पुगे र आफ्नो ससुरालाई भेटे। यसरी भेष बदलिएर गएको कारणले गर्दा ससुराले ज्वाइँलाई चिन्न सकेनन्। आफ्नो ज्वाइँलाई ठुलो महात्मा जोगी सम्झेर उनले दरबारमा गाँसबास दिएर राखे। ती जोगी भेषधारी राजाले पनि दरबारभित्रै बस्न पाएकोले दरबार र त्यहाँ आउने जाने सबैको चियो चर्चो गर्ने अवसर पायो। त्यहाँ बस्दा जोगीधारी राजाले आफ्नो ससुरो भन्दा उसको मन्त्री साह्रै धूर्त भएको र त्यो मन्त्रीले राजालाई आफ्नो मुठीमा राखेर इसारामा नचाहेको कुरा पनि चाल पायो। साथै राजाकी छोरी र आफ्नो स्वास्नीलाई पनि रखौटी बनाएर राखेको कुरा पनि चाल पायो। त्यस मन्त्रीको घरमा स्वास्नी छोराछोरी भएको र उमेर पनि धेरै फरक भएको कारणले मात्रै राजकुमारीसँग विवाह गर्छु भन्न नसकेर उनको विवाह गरी पठाएको रहेछ। मन्त्रीको मुठीभित्र परेको राजाले आफ्नी विवाह गरेर पठाएकी छोरीलाई घरबाट बोलाउन पठाए पनि मन्त्रीको कुरा सुनेर नपठाउँदो रहेछ। यस्तो कुरा चाल पाइसकेपछि त्यस जोगीको भेषधारी राजाले सहन सकेनन्। उनले बाबाजीले आफ्नो ढोकामा लात्ती हान्न आउने कुरा छलछल्ती सम्झिए। अब उनलाई के गरौँ के नगरौँ भएर र उनले उपाय सोच्न थाले। यसरी नै केही समय त्यहाँ बसेपछि त्यस भेषधारी जोगीले बिरामी भएको बहाना गर्यो र केही पनि नखाइकन सुतिरह्यो। त्यसपछि राजा उनलाई हेर्न भनी आए। उनलाई देखाउनका लागि राजवैद्य बोलाउन पठाए। तर त्यस जोगीले उनीहरूको चलन अनुसार वैद्य नदेखाउने र कुनै औषधिको पनि सेवन नगर्ने कुरा बताए। राजा रानी, राजकुमारी र मन्त्रीहरू जोगीलाई हेर्न बारम्बार आइरहन्थे। एकचोटि राजकुमारी मात्र हेर्न आउँदा उनले राजकुमारीसँग पानी खान मागे। राजकुमारीले पनि ती जोगीलाई पानी खुवाउन खोज्दा उनले आ गरेर मुख खोले। ती जोगीको मुखभरि हिराको दाँत देखेर राजकुमारीले यिनी अरू कोही नभएर आफ्नै लोग्ने रहेछन् भनेर चिनिहाली।
त्यसपछि उनको मुख रगतले पोते झैँ रातो भयो। के गरौँ कसो गरौँ भनेर उनलाई साह्रै आपत पर्यो। त्यसपछि उनी दगुर्दै आफ्नो आमा बाबु भएको ठाउँमा गएर धुरु धुरु रुन थालिन् र रुँदै त्यस जोगीले कोही नभएको मौका पारी आफूलाई हातपात गर्न लागेको भन्ने कुरा भन्न थालिन्। आफ्नो आमा बाबुको अगाडि राजकुमारीले रुँदै ती जोगीलाई तुरुन्तै मार्न पठाउनुहोस्, होइन भने त्यसले छोएको यो अपवित्र शरीरलाई म अहिले नाश पारिदिन्छु भनिन्। आफ्नो अपमान सहन नसक्ने र आत्महत्या गर्ने कुरा छोरीले गरिसकेपछि राजा रानीलाई साह्रै रिस उठ्यो। राजाकी छोरी राजकुमारीलाई हातपात गर्न खोज्ने त्यो फुस्रे जोगीको त्यत्रो आँट भन्दै राजाले जोगीलाई पाता कसेर कसैले थाहा नपाउने गरी सहर बाहिर लगी मारिआउनु भनेर मानिस पठाए। ती भेषधारी जोगीलाई मार्न भनी पठाएका मानिसहरूले राजकुमारीको चालचलन राम्ररी बुझेका थिए अनि ती धर्मात्मा जस्तो देखिने जोगीलाई नचाहिने दोषारोपण गरेको कुरा पनि उनीहरूलाई राम्ररी थाहा थियो। तैपनि राजाको हुकुम नमान्ने कुरै भएन। त्यस्तो व्यक्तित्वलाई कसरी मार्ने होला भन्ने उनीहरूलाई मनमा लागिरहेको थियो। तर पनि मारेन भने राजाले के गर्ने हो? त्यही पनि उनीहरूले मनमा कुरा खेलाउँदै जोगीलाई मार्न भनी लिएर गए। तर उनीहरूको मनमा भने के गरौँ के नगरौँ भनेर भुइँचालो गइरहेको थियो। जब तिनीहरूले जोगीलाई मार्ने ठाउँमा पुर्याए, तिनीहरूले उनको सारा बन्धन फुकाइदिए। कसैलाई ज्यान सजाय दिनुभन्दा पहिला उनलाई बन्धनबाट मुक्त गर्नुपर्छ र अन्तिम इच्छा सोधेर मात्रै मार्नुपर्छ भन्ने उनीहरू मान्दथे। त्यसपछि उनीहरूले जोगीलाई मार्नु अघि उनको अन्तिम इच्छा सोधे। त्यति नै बेला तुरुन्तै जोगीले पनि आफ्नो नक्कली भेष छाडी सक्कली रूप देखाएर भने, तिमीहरूले मलाई चिनेनौ? म तिमीहरूकै राजकुमारीको अर्को देशको राजा लोग्ने हुँ। तिमीहरूकी राजकुमारी एकजनाले मात्रै मलाई चिनिन्। मैले धेरै पटक बोलाउन पठाए पनि तिमीहरूको राजकुमारी नआएकोले म आफै भेष बदलेर कुरा के रहेछ भनेर बुझ्न आएको थिएँ। यहाँ राजकुमारीको यस्तो चर्तीकला देखेर म मरेतुल्य भएँ अनि मैले राजकुमारीको मन जाँच्न बिमारी भएको बहाना गरेको थिएँ। जब उनी एक्लै भएको बेलामा मैले मेरो आफ्नो रूप देखाएँ, उनले मलाई चिनेर डराइन् अनि हतनपत दोषारोपण गरी मलाई मार्ने उपाय सोची मार्न पठाइन्। तिमीहरूलाई मलाई मार्न भनी पठाएका, नमारी गयो भने तिमीहरूलाई राजाले बाँकी राख्ने छैनन्। सत्य कुरा थाहा पाएपछि तिमीहरूले मलाई मार्न सक्दैनौ। त्यसैले तिमीहरू यो सबै कुरा गुपचुपै राख्नु। तिमीहरूलाई म स्वर्ण मुद्रा दिनेछु अनि यहाँबाट फर्केर तिमीहरू त्यसै राज्यमा नजानु। अन्त जहाँ मन लाग्छ गए हुन्छ। यदि चाहन्छौ भने मसँगै गए पनि म लान तयार छु। ती जोगीले यति भनेर आफ्नो नक्कली जटामा लुकाइराखेको स्वर्ण मुद्रा निकालेर उनीहरूमा बाँडिदिए। बाबाजीको उपदेश सुनेर नै राजाले स्वर्ण मुद्राहरू साथमा लिएर आएका थिए। त्यसै मुद्राले गर्दा आफ्नो ज्यान बचेको देखेर राजाले त्यस बाबाजीलाई सम्झी मनमा नै उनको चरणमा ढोगे। उता ती जोगीलाई मार्न पठाएका चारैजनालाई खासमा उनलाई मार्ने मन थिएन। राजकुमारीको जालझेल राम्ररी थाहा पाएका तिनीहरूले जोगीलाई मार्नुको साटो उनलाई मद्दत गर्न तयार भए। त्यसपछि उनीहरू चारैजना त्यहाँबाट राजाको साथ लागि त्यस देश छोडेर गए। राजाले आफूलाई प्राणदान दिनेहरूलाई आफूसँगै देशमा लगे। आफ्नो राजा फर्किएर आएकोले त्यस देशका जनताहरूले राजाको भव्य स्वागत गरे। राजाले आफ्नो साथमा ल्याएका चारैजनालाई ठूलै पदवी दिएर आफैसँग दरबारमा राखे। आफ्नो राजा कहाँ गए, ती राजासँग आएका को हुन् भन्ने कुरा कसैलाई थाहा थिएन। यसरी आफ्नो देशमा पुगिसकेपछि राजाले माइतीमा रहेकी आफ्नी स्वास्नीलाई बोलाउन भव्य कोसेलीका साथ मान्छे पठाए। उनीहरूलाई आफ्नो स्वास्नीलाई नलिकन नआउनु भनेर पनि आदेश दिए। उता आफूलाई घरबाट बोलाउन पठाएको थाहा पाएपछि राजकुमारीको मनमा भने ढुक्क भयो। उनले हिराको दाँत भएको त्यो जोगी अरू नै कोही मान्छे रहेछ भन्ने सोचिन्। यसरी राजकुमारीलाई घरबाट लिन पठाइयो।
राजा र रानीलाई आफ्नो छोरीलाई घर पठाउन मन भए पनि राजकुमारी भने जाउँ कि नजाउँ दोमान भइरहेकी थिइन्। तर मन्त्रीलाई भने राजकुमारीलाई घर पठाउन पटक्कै मन थिएन। उनलाई लिन पठाएका मानिसहरूले आफ्नो राजाले रानीलाई नलिकन नआउनु भनेर भनेका छन् भनेर जान मानेनन्। त्यसपछि अहिलेलाई एकपटक गएर आउँछु भनी राजकुमारी ती मानिसका साथ लागेर आफ्नो लोग्नेको घर गइन्। आफ्नो बाबुको देशमा मात्र उनी राजाकी छोरी राजकुमारी थिइन्, तर आफ्नो लोग्नेको घरमा उनी राजाकी स्वास्नी महारानी थिइन्। धेरै दिनसम्म माइतीमा बसेर घर फर्किएकी महारानीलाई सबैजनाले भव्य स्वागत गरे। ती महारानी भने आफ्नो कालो करतुत कसैले थाहा पाएको रहेनछ भनेर सोची मनमा नै दङ्ग थिइन्। बेलुका राजा रानी दुवैजना खाना खाएर आफ्नो सुत्ने कोठामा आराम गरेर बसिरहे। राजाले महारानीलाई माया गर्दै ससुरालीको आराम विराम सोधे। महारानीले पनि नक्कल पार्दै राजालाई सबै भनिन्। माइतीको कुरा गर्दै जाँदा महारानीले एउटा जोगीले बिरामीको बहाना गरेर आफूलाई हातपात गरेर झन्डै इज्जत लुट्न लागेको र उनका बाबा आमाले उसलाई मृत्युदण्ड दिएको कुरा बताइन्। तर उनले आफ्नो मन्त्रीसँग भएको मैत्री भावको कुरा भने भनिनन्। उनको यस्तो कुरा सुन्दा राजालाई भित्रभित्रै साह्रै रिस उठ्यो। यसरी वार्तालाप गर्दा राजाको हातमा एउटा कमलको फूल थियो। त्यस फूलले राजाले आफूसँग टाँसिएर बसेकी रानीलाई एक सुरले प्याट्ट प्याट्ट हान्दै अनि अनि भन्दै कुरा सुनिरहेका थिए। रानीको कुरा सुन्दा राजाको रिस बढ्दै गयो। रिस बढ्दै जाँदा उनले थाहै नपाइकन उनको हात कडा हुँदै गयो र फुलको पत्रहरू सबै झरेर डाँठ मात्रै बाँकी रह्यो। यसरी डाँठले मात्र हान्दा महारानीलाई दुख्यो र आफूलाई दुखेपछि महारानीलाई रिस उठेर ऐया बाबा भन्दै त्यहाँबाट जुरुक्कन उठेर कराइन्। राजालाई महारानीसँग खुब रिस उठेको कारणले गर्दा राजाले भन्यो, यति कमलको फुलको मार पनि सहन नसक्ने तिमीले तिम्रो नाठोको कुरा काट्दा कसरी सहेर बस्यौ? तिम्रो नाठोको कुरा काट्दा नदुख्ने अनि मैले यो जाबो फुलको डन्ठाले हान्दा तिमीलाई दुख्ने भन्दै राजाले रानीलाई बेसरी चुटे। अनि रानी पनि ठुल्ठुलो स्वरले रुन थाली। राजाले लौ तिमी रोइराख्नु भनेर नजिकैको एउटा कोठामा रानीलाई थुनेर ताला लगाइदिए। भोलिपल्ट बिहान सबेरै राजाले महारानीका आमा बाबु र मन्त्रीलाई आफ्नो देशमा एउटा ठूलो धार्मिक कार्य गर्न लागेको भनी निम्तो पठाए। बाटो लामो थियो। 2 हप्ता जतिपछि तिनीहरू तिनैजना आइपुगे। राजाले आफ्नो ससुराको सामु आफूलाई जीवनदान दिने ससुरालीका मान्छेहरू बोलाएर राख्दा तिनीहरूको हंसले ठाउँ छोड्यो। आफ्नो छोरीलाई हातपात गर्यो भनेर दोष दिई दण्ड दिएको जोगी त आफ्नै ज्वाइँ पो परेछ, जुन कुरा तिनीहरूलाई पत्तै थिएन। महारानीका आमा बाबुले सारा कुरा थाहा पाएपछि उनीहरू ज्वाइँका अगाडि शिर उठाउनै सकेनन्। राजाले तुरन्त आफ्नो ससुरालसँग आएको मन्त्रीलाई समातेर पाता कसे र महारानीलाई पनि त्यसै गरी पाता कसेर दुवैजनालाई ससुराको जिम्मा लगाए। अनि यिनीहरूलाई जे सजाय दिनु छ दिनु भनेर भने। राजाका सासू ससुराले दुवै हात जोडेर ज्वाइँसँग रुँदै माफी मागेर भने, हजुर, यी दुष्ट हाम्रो छोरी थिए, अब यी हजुरको स्वास्नी हो। यसमाथि हाम्रो भन्दा पनि हजुरकै धेरै हक छ। यो दुष्ट मन्त्रीलाई सजाय दिनुमा पनि हाम्रो भन्दा धेरै हक हजुरकै छ। त्यसैले यी दुवै दुष्टलाई तपाईँले जे सजाय दिन मन लाग्छ त्यही सजाय दिनुहोला, हामीलाई केही वास्ता छैन। आफ्नो ज्वाइँले ठुलै धर्म गर्न लागेको निम्तो पाएपछि उनीहरू खुसी हुँदै त्यहाँ आएका थिए। तर आफ्नो छोरीको यस्तो करतुत देखेर उनीहरू साह्रै लज्जित भए। त्यसपछि उनीहरूलाई बाँच्न पटक्कै मन लागेन। आफ्नै अगाडि आफ्नो छोरी र त्यस मन्त्रीलाई ज्यान सजाय दिई राजपाट सबै ज्वाइँलाई सुम्पेर उनीहरू वनवास लागे। तर उनीहरू धेरै भने बाँचेनन्, उनीहरू छिट्टै मरे।
त्यसपछि राजाले फेरि अर्को विवाह गरे र बाबाजीलाई आफ्नै दरबारमा बोलाएर राखे। उनकै सल्लाह अनुसार राजाले राज्य सञ्चालन गरेर आनन्दले बसे। त्यस बेलादेखि राजाको ढोकामा बाबाजीले फेरि कहिले लात्ता हानेनन्। आशा गर्दछु यहाँलाई आजको कथा मन पर्यो होला। यदि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यति भन्दै अहिलेलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते।